दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, प्रदेश नं. १ मा विभिन्न 14वटा जिल्लाहरू रहेका छन्, जसमा अधिकांश पहाडी जिल्लाहरू रहेका छन्। धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले निकै नै सम्पन्न रहेको प्रदेश नं. १ मा विकासको दृष्टिकोणले भने निकै नै पछाडि परेको छ। देश संघीयतामा गइसके पश्चात विकासको सुगन्ध चाख्नको लागि निकै नै व्यग्र रूपमा प्रतीक्षा गरेका सो क्षेत्रका जनताहरू अझै पनि निराश हुनु परेको अवस्था छ। आज हामी कार्यक्रममा खास गरी प्रदेश नं. १ को विकास अवस्था, त्यहाँको अवसर, चुनौतीका बारेमा विशेष बहस गर्नेछौँ र आज हामीसँग कार्यक्रममा उपस्थित रहनु भएको छ प्रदेश नं. १ को प्रदेश सभा सदस्य सरिता खड्का। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यहाँ प्रदेश सभा सदस्य निर्वाचित हुनुभएको निकै लामो समय भइसकेको छ। प्रदेश नं. १ बाट निर्वाचित भइसके पश्चातदेखि अहिलेसम्मको अवस्थामा आउँदाखेरि कस्तो अनुभूति गरिराख्नु भएको छ, कस्तो महसुस गरिराख्नु भएको छ, के के उपलब्धिहरू भए भन्ने अलिकति यहाँले महसुस गरिराख्नु भएको छ?
धन्यवाद। त्यसमा लामो समयदेखि नेपाली जनताले चाहेको सङ्घीयता, गणतन्त्र, हैन, लामो समयदेखिको आन्दोलन, नेपाली जनताको चाहना जो 62-63 को जनआन्दोलन पश्चात पुरा भएर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। त्यस पछाडि संविधानले व्यवस्था गरेको सङ्घीयता जो नेपालको पहिलो अभ्यासको रूपमा र पहिलो चाहिँ संरचनाको रूपमा त्यहाँ काम गर्ने एउटा अवसर पाइएको छ। त्यसमा अत्यन्त खुसी लागेको छ। यो सम्भावना, नयाँ संरचना, त्यहाँ निर्वाचित भएर गइसकेको अवस्थामा एउटा नयाँ जिम्मेवारीका साथ, हैन, कुनै संरचनाविहीन अवस्थामा बिल्कुलै नौलो ठाउँमा गएर काम गर्नुपर्ने परिस्थितिमा एउटा खुसियाली, अर्को चुनौती पनि त्यहाँ सँगसँगै छ भन्ने दुवै अवसर र चुनौतीको दुइटैको बिचमा एउटा चाहिँ अनुभूति लिएर अगाडि बढिरहेको अवस्था छ। एउटा खुसी छ, अर्को चुनौती पनि सँगसँगै छ। यो दुइटैलाई ब्यालेन्स गरेर अगाडि बढिरहेको छु।
दुईटै कुरालाई यहाँले ब्यालेन्स गरिराख्नु भएको छ। अब अहिलेसम्मको अवस्थामा आइसक्दाखेरि जिम्मेवारी बोध त यहाँको काँधमा छ, जनताहरूले यहाँलाई चुनेर पठाएका छन्, एउटा विकास निर्माणको लागि एउटा जनप्रतिनिधिको रूपमा पठाएका छन्। अब खास गरी जिम्मेवारी बोध कतिको सफल भइरहेको छ अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि, तपाईँले त्यो कतिको सफल भएको महसुस गर्नुभएको छ?
हजुर, हामी अब यो मङ्सिरको 10 गते र 21 गते दुई चरणमा देशमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भयो। तत्पश्चात हामी 74 साल माघको 7 गते हामीले प्रदेश सभामा शपथ लियौँ। लगभग अहिले हामी आइपुग्दा 5 महिनाको समय त्यहाँ व्यतीत गरेको समय छ। यो समयमा जुन जिम्मेवारीका साथ जनताले दिएको एउटा म्यान्डेट, हैन, आशा, भरोसा र विश्वासका साथ हामीले जुन जिम्मेवारी पाएका छौँ, यहाँ यो 5 महिनाको समय जो व्यतीत गर्दा आफूले गरेका पहल, प्रयत्न, कदमी यो एउटा जिम्मेवार ढङ्गले नै आफ्नो भूमिका निर्वाह गरिरहेको अवस्था छ र यसमा खुसी लागेको छ, सफल छु भन्ने नै लागेको छ।
सफल छु भन्ने यहाँलाई लागिरहेको छ। हजुर, अब लगभग 5 महिना भयो जनताले यहाँलाई चुनेर पठाएको, अथवा एउटा समग्र विकास होस्, एउटा विकासको सुगन्ध आउला अथवा पाइला टेक्ला भनेर जसरी जनताले व्यग्र प्रतीक्षा गरेका छन्, अहिलेसम्मका 5 महिनाको अवधिमा केही बुदागत रूपमा भन्न सक्नुहुन्छ के के भए उपलब्धि, कसरी चाहिँ यहाँहरू अगाडि बढिराख्नु भएको छ, केही बुदागत रूपमा भनिदिनुहोस् न।
हजुर, पहिलो कुरा त अब हामी नयाँ संरचनामा आफू हिँड्ने बाटो आफै गोरेटो आफै कोर्नुपर्ने सरकार र संसदमा हाम्रो प्रवेश भयो, हैन। त्यो नै अब हामीलाई सुरुको काम थालनी गर्ने नै कुनै चाहिँ आफ्नै प्रयास पहल कदमीबाट सुरु गरियो। अब संविधान विशेष गरेर अब प्रदेश सभाको कुरा गर्दा प्रदेश अब संसदको काम, हैन, संसदको काम पहिलो कुरा त नीति बनाउने नै हो, हैन, अब नीति नियम कानुन निर्माण गर्ने नै हो। अब यो हिसाबले हामी अगाडि बढ्दा सर्वप्रथम हामीले प्रदेश सरकार सञ्चालन, प्रदेश सभा सञ्चालन नियमावली आफैले, अब पहिलेको सरकार थिएन, हैन, पहिलेको संसद थिएन, त्यहाँ कुनै अभ्यास थिएन, हैन, र हामीले आफैले नै निर्माण गरेर अगाडि बढ्यौँ। र अहिलेसम्म हामीले 13वटा विधेयकहरू चाहिँ मन्त्रालयगत रूपमा स्थानीय तह सञ्चालनको सम्बन्धमा हैन र आफ्नै संसद सञ्चालनका विषयमा आवश्यक पर्ने 13वटा विधेयकहरू हामीले पास गरेर अगाडि बढेका छौँ। र 74-75 को आंशिक बजेट पनि हामीले चाहिँ 74 चैत 28 गते पारित गर्यौँ। त्यहाँबाट सङ्घीय सरकारले प्रदेश सरकार सञ्चालनको लागि पुँजीगत जो खर्चको रूपमा चाहिँ अनुदान दिएको थियो हैन, त्यो रकमलाई हामीले पुँजीगत खर्च र चालु खर्च, विशेष गरेर चालु खर्चको रूपमा चाहिँ विनियोजन गरेको रकमलाई पनि प्रदेश सरकारको, हामी निर्वाचित भएर आएको पहिलो सरकार हो हैन, जनतालाई आफ्नो प्रदेशमा केही न केही प्रदेश सरकारको चाहिँ गठन भयो, अब सरकारले आफ्ना काम कारबाही अगाडि बढाउन सुरु गर्यो भनेर थोरै भए पनि अनुभूति होस् भन्नका लागि चाहिँ सङ्घीय सरकारले छुट्याएको चाहिँ चालु खर्चलाई पनि हामीले पुँजीगत खर्चमा चाहिँ राखेर बजेट विनियोजन गर्यौँ। त्यो दोस्रो महत्त्वपूर्ण पाटो हो भन्ने मलाई लाग्छ। र त्यहाँबाट हामीले हरेक जिल्लालाई, एक नम्बर प्रदेशका हरेक जिल्लालाई समानुपातिक ढङ्गले बजेट विनियोजन गर्यौँ। आंशिक बजेटमा त्यो सबैमा समान ढङ्गले बजेट गएको छ। हामीले साना साना योजनाहरू छनौट गरेका थियौँ ताकि 1-1.5 महिनाको समयमा त्यो पुरा हुन सकुन् र त्यो फर्सेट गर्न सकियोस्, काम गरेर त्यसलाई चाहिँ फरफरा गर्न सकियोस् भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। सो अनुरूप 74-75 को जो आंशिक बजेट विनियोजन गरेर आफ्नो संयन्त्र मार्फत खर्च गर्ने चाहिँ आफ्नो निकाय पनि छैन प्रदेशको, तथापि स्थानीय तहको सरकारसँग, स्थानीय सरकारसँग समन्वय गरेर त्यो बजेट स्थानीय सरकार मार्फत खर्च गरेर चाहिँ त्यो राम्रो ढङ्गले सफल भएको छ। र त्यस पछाडि हामी अब 75-76 आर्थिक वर्ष 75-76 को बजेटतर्फ अगाडि बढेका छौँ। यसमा मुख्य गरेर यो 5 महिनाको अवधिमा हामीले अब बुँदागत रूपमै गरेका कामको विवरण भन्नुपर्दा हामीले अब विधेयक पास गरेको कुरा महत्त्वपूर्ण विषय हो। हाम्रो पहिलो चाहिँ जिम्मेवारी नै संसदको जिम्मेवारी हैन, संसदले गर्ने नै कानुन निर्माण हो हैन। र यसमा हामीले 13वटा विधेयकहरू पास गरेका छौँ अनि 2वटा बजेट, एउटा आंशिक बजेट 74-75 को र अर्को 75-76 को चाहिँ पूर्ण बजेट हामीले पास गरेर अगाडि यो अवस्थासम्म आएका छौँ।
अहिलेसम्म लगभग हुन त 5 महिना त हुँदैछ होइन।
हजुर
अब यो अवस्थामा आइपुग्दाखेरि यहाँले खास गरी नीतिगत रूपमा चाहिँ अलिकति सफल भएको भनेर पनि भन्न सकियो भनौँ, विधेयकहरू पास गर्नुभयो होइन। अब अलिकति विकासको दृष्टिकोणले हेरौँ न, प्रदेश नं. १ को समग्र विकास अवस्थालाई हेर्दाखेरि यहाँले कसरी हेर्नुहुन्छ, कस्तो छ प्रदेश नं. १ को विकास अवस्था समग्र रूपमा भन्नुपर्दाखेरि, कुन रफ्तारमा अगाडि बढेको छ अथवा सुस्त गतिमा छ, के छ, त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, प्रदेश नं. १, प्रदेश नं. १ प्राकृतिक स्रोत साधन भौतिक पूर्वाधारको हिसाबले, त्यहाँको चाहिँ भूगोलको हिसाबले, जमिनको बनावटको आधारले, हावापानीको आधारले हैन, र त्यहाँ बसोबास गर्ने जनताको विभिन्न बहुलवादी हैन, विभिन्न जातीय धार्मिक यो विविधताको आधारले चाहिँ एउटा यो सबैको सङ्गम र सम्पूर्णताको हिसाबले एक नम्बर प्रदेश समृद्ध प्रदेश हो भन्ने मलाई लाग्छ। हामी स्रोत साधनको हिसाबले पनि धनी छौँ हैन। अब हाम्रो प्रदेशमा तराईका जिल्ला कम हैन, 14वटा जिल्लामा चाहिँ 3वटा टोटल्ली अब हाम्रो तराईका जिल्लाहरू भयो। अब उदयपुर जस्तो जिल्लाहरू अब चाहिँ तराई र पहाड मिसिएको जिल्ला, नत्र भने अब चाहिँ 10वटा जिल्लाहरू अब हिमाली पहाडी जिल्लामा पर्छ हैन। अब विकासको हिसाबले मलाई लाग्छ सम्भावना अत्यन्तै धेरै सम्भावना भएको प्रदेश हो हाम्रो हैन। प्राकृतिक स्रोत साधन हेर्ने, धार्मिक पर्यटकीय हिसाबले हेर्ने, चाहिँ जलस्रोतको हिसाबले हेर्ने, उत्पादनको हिसाबले हेर्ने हैन, सबै हिसाबले अब नाकाको हिसाबले पनि एक नम्बर प्रदेश हैन। एउटा चाहिँ अब भारतसँग जोडिएको नाका, त्यसै गरी चीनसँग जोडिएका पनि नाकाहरू चाहिँ भएको हिसाबले सम्भावनै सम्भावनाको प्रदेश हो। र अब अहिलेकै अवस्थामा भन्नुपर्दा अब जनताले चाहे जतिको विकास चाहिँ नभइसकेको अवस्था छ, तर विकास गर्ने सम्भावना चाहिँ एकदमै धेरै, सबै हिसाबले विकास गर्ने सम्भावना भएको प्रदेश हो एक नम्बर प्रदेश।
तर विडम्बना त्यही नै छ भनौँ न, जस्तो कि हरेक कुराले धार्मिक, पर्यटकीय, सांस्कृतिक अथवा हरेक कुराले एक किसिमको निकै नै सम्पन्न छ प्रदेश नं. १ तथा तर जुन विकास हुनुपर्ने हो, जुन तिनै स्रोत साधनलाई परिचालन गरेर चाहिँ एउटा समृद्ध प्रदेश बन्न सक्थ्यो, त्यो कुरा चाहिँ नभइरहेको अवस्था छ। यहाँले पनि त्यो कुरालाई त स्वीकार्नुभयो। अब चुनौती के देख्नुहुन्छ त? खास के कारणले अझै प्रदेश नं. १ चाहिँ विकासका दृष्टिकोणले पछाडि परेको देख्नुहुन्छ? अझै पनि विकास निर्माणका कुराहरू हुन नसक्नु अथवा जुन रफ्तारमा अगाडि बढ्नुपर्ने हो त्यो नबढ्नुलाई चाहिँ के भन्नुहुन्छ यहाँ, के कारणले त्यस्तो हुन सकेन?
सम्भावना हुँदाहुँदै पनि अहिले अब जुन उपलब्धि हुन पर्थ्यो, जुन जनताले प्रत्यक्ष अनुभूति गर्नुपर्ने विकास थियो हैन, त्यो चाहे जस्तो नभएकै अवस्था हो। अब यसमा मुख्य कुरा त अब देशको यो राज्य सत्ता हैन, जुन व्यवस्था हैन, यो नै प्रमुख कुरा हो। अब अहिलेसम्म चाहिँ केन्द्रीकृत शासन प्रणाली जसले चाहिँ अब केन्द्रको नजिकका चाहिँ आसपासका भूगोलहरू, आसपासका जनताहरू अनि केन्द्रकै वरिपरिको मात्रै नजर लाउने जुन परिपाटी र त्यो जुन चाहिँ एउटा अभ्यासहरू भए, त्यसले गर्दाखेरि नै हाम्रो हिमाली पहाडी जिल्ला र दूरदराजमा रहेका चाहिँ ठाउँहरू पिछडिए भन्ने मलाई लाग्छ। र अब यही केन्द्रीकृत शासन प्रणालीले नै देश विकास हुन सकेन भन्ने अनुभूतिका साथ जनताले देशमा अब सङ्घीयता चाहिँ स्थापना गरेको छ, गणतन्त्र स्थापना गरेको छ हैन। र जनताले चुनेकै प्रतिनिधिले देशमा शासन गर्दा जनताको प्रत्यक्ष दुःख सुख हैन चाहिँ त्यो अनुभूति गर्न सक्छ र परिवर्तन हुन सक्छ भन्ने जुन मान्यताका साथ यो चाहिँ शासन व्यवस्था जो स्थापना भयो। अब यसको विकासका ढोका खुलेका छन् भन्ने मलाई लाग्छ। अब चाहिँ गाउँघरमा हैन, स्थानीय तहसम्म आफ्नो आफ्नो गाउँघरसम्म चाहिँ सरकारको अनुभूति हुने जुन शासन प्रणाली आएको छ, सङ्घीयता आएको छ हैन, गणतन्त्र आएको छ, अब धर्मनिरपेक्षताको सवाल आएको छ हैन। यसमा चाहिँ अब सामाजिक न्यायसहितको चाहिँ समानुपातिक शासन प्रणाली स्थापना भएको छ। यसले सबै क्षेत्र, वर्ग, भूगोल, लिङ्ग चाहिँ सबैलाई समेटेर अब विकासको चाहिँ मूल प्रवाह अब चाहिँ देशमा सुरु भएको छ, स्थापना भएको छ भन्ने मलाई लाग्छ।
अब अगाडि चाहिँ विकासका ढोकाहरू खुल्ला हुँदैछन् भनेर यहाँले आशा व्यक्त गर्नुभयो, विश्वास व्यक्त गर्नुभयो।
हजुर,
एउटा अर्को दुःखद कुरा के छ भन्दाखेरि जस्तो नेपालमा धेरै नै राजनीतिक परिवर्तनहरू भइरहेका छन्, हरेक राजनीतिक परिवर्तनपछि विकासको आशा जनताहरूलाई देखाइन्छ, विकास निर्माणले गति लिन्छ भनेर जनताहरूलाई भनिन्छ, तर प्रत्येक राजनीतिक परिवर्तन पश्चात पनि जनताका दुःख जस्ता थिए त्यस्तै नै अवस्थामा छ। अब पनि त्यही कुरा दोहोरिने हो कि भन्ने जनतामा एउटा त्रास छ नि त, किनभने अहिलेसम्मको अवस्थामा आउँदाखेरि जुन आशा गरेर, जुन विश्वास गरेर जनप्रतिनिधिहरूलाई पठाएका थिए एउटा विकास निर्माणको लागि, त्यो काम चाहे त्यो स्थानीय स्तरमा होस्, चाहे त्यो अन्य निर्वाचन प्रणालीहरूमा होस्, निर्वाचित भएर गइसके पश्चात बेवास्ता भयो भन्ने खालका जनताका गुनासो त जस्ताका तस्तै छन् नि, के भन्नुहुन्छ?
हो, गुनासो रहनु स्वाभाविकै भयो। मैले अघि पनि भनिहालेँ, केन्द्रीकृत शासन प्रणाली, त्यसमा पनि देशमा राजनीतिक स्थिरता नभएको कारणले हैन, पटक पटक अब सरकार ढल्ने ढाल्ने हैन, वर्षमा दुई पटकसम्म सरकार ढल्ने, अनि एउटा सरकारले एउटा नीति बनाएर लिएर आउने, त्यसलाई कार्यान्वयन गर्ने चरणमा अगाडि बढ्दा नबढ्दा उहरूले सरकार छोडेर हिँड्ने, अनि अर्कोले फेरि सरकार, अर्को पार्टीले सरकार गठन गर्ने, जो यो राजनीतिक अस्थिरता रह्यो, यसले पनि चाहे जस्तो विकास हुन सकेको छैन देशमा। अब जनताले अब मत अभिमत मत दिएर पठाएका जनप्रतिनिधिहरूप्रति ठुलो आशा, भरोसा र विश्वास गरेको हुन्छ। आफ्नो ठाउँका चाहिँ समस्याहरू, विकास निर्माणका कुराहरू हैन, मानवीय विकासका कुराहरू, अब त्यहाँभित्रका भौतिक विकास मात्रै नभएर हाम्रो चाहिँ अब सामाजिक विकासको हैन पाटो पक्ष, त्यसको पनि समृद्धिको कुरा हैन, अब धेरै ठुलो आशा बोकेर जनताले पठाएको हुन्छ। तर अब जति चाहेको हुन्छ त्यो पुरा नभएको अवस्था पनि छ नै हैन, हो नै। यसमा अब एउटा कुरा त्यही नै हो, मुख्य कुरा राजनीतिक अस्थिरता रह्यो जो अहिलेसम्मको अनुभूतिमा हैन। अब पहिले एकल ढङ्गले अब शासन सञ्चालन भए, जनताका आवाजहरू सुनिएनन्। अब पछिल्लो समयमा प्रजातन्त्र आए पछाडि पनि अब राजनीतिक खिचातानी, खुट्टा तान्ने प्रवृत्ति हैन, अस्थिरता एकदमै रह्यो हैन।
राजनीतिक अस्थिरता कायम नै रह्यो
त्यसले गर्दाखेरि पनि चाहेको विकास हुन सकेन। अब सरकार जुन चाहिँ पार्टीले सरकार चाहिँ बनाउँछ उसले केही न केही गरौँ भन्ने सोच चाहिँ राखेकै हुन्छ हैन। केही न केही अभ्यास उसले केही न केही नयाँ कुराहरू जनतालाई दिनपर्छ भन्ने चाहिँ धारणा राखेर काम सुरु गर्छ, तर त्यो स्थिरता नभएकोले उसले काम गर्ने चाहिँ मौका नपाएकोले पनि त्यो अनुभूति हुन पाएको छैन।
अब जे होस् एक किसिम स्थिरता त भएको छ। एउटा चाहिँ जस्तो अस्थिर राजनीतिक प्रणाली थियो विगतमा, अब एउटा खुसीको कुरा भनौँ, एउटा बहुमतको सरकार बनेको छ, एउटा स्थायी सरकार बनेको छ। अब चाहिँ राजनीतिक हिसाबमा चाहिँ एक किसिमले चाहिँ स्थिरता नै भइरहेको अवस्था हो कि जस्तो पनि देखिन्छ अहिलेको अवस्थामा हेर्दाखेरि। ठिक छ, अबको दिनमा यी कुराहरूले प्राथमिकता पाउलान्, विकास निर्माणका कुराहरूले पनि प्राथमिकता पाउलान्। जसरी यहाँले भन्नुभयो ढोकाहरू खुलेका छन्, अब ती ढोकाहरूबाट विकास निर्माण प्रवेश गरौँ, हाम्रो अपेक्षा यही नै रहेको छ। अब अलिकति कुरा थोरै मोड्दाखेरि अब यहाँ सङ्खुवासभाबाट निर्वाचित हुनुभयो प्रदेश सभामा।
हजुर हो,
अब सङ्खुवासभाको अवस्थालाई हेर्दाखेरि चाहिँ यहाँले जुन सङ्खुवासभाबाट जनताहरूले यहाँलाई जसरी एउटा चुनेर पठाए, जुन खालको आशा गरेर यहाँलाई पठाए, के छ सङ्खुवासभाको हकमा चाहिँ सबैभन्दा समस्या चुनौती सङ्खुवासभाको हकमा यहाँले के देख्नुहुन्छ?
सङ्खुवासभा प्रदेश नं. १ को सम्भावना जस्तो हो त्यतिकै सम्भावना प्रदेश सङ्खुवासभा जिल्लाले पनि बोकेको छ। सङ्खुवासभा जिल्ला प्राकृतिक स्रोत साधनले सम्पन्न जिल्ला हो। एक नम्बर प्रदेशलाई समृद्ध बनाउन सङ्खुवासभाले दुई तिनवटा जिल्लाहरू मध्ये पहिलो दोस्रो तेस्रो हैन मध्ये एउटा चाहिँ भूमिका सङ्खुवासभाले निर्वाह गर्न सक्छ। अब सङ्खुवासभाको चाहिँ विकासको चुनौतीमा सबैभन्दा पहिलो सडक सञ्जालको कुरा आउँछ हैन। विकासमा चाहिँ सबै खाले विकास, त्यहाँ मानवीय विकास, भौतिक पूर्वाधारको विकास, शिक्षा स्वास्थ्य सारा पूर्वाधारको विकास भनेको सडकबाट नै सुरुवात हुन्छ हैन। कृषिको विकास चाहिँ त्यहीँ जोडिएको छ भने सबै खाले विकास चाहिँ सडकसँग जोडिएको, यातायातसँग जोडिएको विषय हुन्छ। अब अहिले सङ्खुवासभामा मुख्य समस्या भनेको सडकको समस्या हो। अब हाम्रो कोशी राजमार्ग एउटा जो हाम्रो विराटनगरदेखि किमाथाङ्कासम्म जोडिने, भारत र चीन दुवै देशको नाका जोड्ने जो कोशी हाइवे 392 किलोमिटरको यो छ। यो सङ्खुवासभा जिल्ला को धेरै भूभाग यसले चाहिँ ओगटेको छ। र मुख्य समस्या हाम्रो अब ट्र्याक ओपनको काम लगभग कोशी हाइवेको हाम्रो भोटखोला गाउँपालिकामा लगभग 40 किलोमिटर जति बाँकी छ। अन्यत्र ट्र्याक ओपन भइसकेको अवस्था छ। तर यसलाई चाहिँ राम्रो ढङ्गले सुचारू नियमित रूपमा सडकलाई सुचारू गरेर यातायातका साधन सञ्चालन गर्न समस्या छ। र मुख्य समस्याको रूपमा अहिले मैले देखेको सडक नै हो र त्यस पछाडि अन्य समस्याहरू त जोडिएर आउँछन् नै।
समस्या त्यही नै भयो, जस्तो विकासको मूल मेरुदण्ड सडक भयो, तर मेरुदण्ड नै कमजोर भएपछि विकास के होला र भन्ने गुनासो छ। यति बेला तीव्र गुनासाहरू आइरहेका छन् सङ्खुवासभाबाट, मुख्य गरी सडक नै भएन है भन्ने खालका। अब यो स्थानीय तहको कुरा गर्ने हो भनेदेखि लगभग एक वर्ष भइसक्यो स्थानीय तहको निर्वाचन भएको, जनप्रतिनिधिहरू पठाएको। एक त स्थानीय जनप्रतिनिधिहरूले पनि यो काममा खासै जस्तो थियो अगाडि त्यस्तै नै भइरहेछ, खासै गर्न सकेको अवस्था छैन। नयाँ ट्र्याकहरू खोल्नु आफ्नो ठाउँमा राम्रै कुरा हो, तर जुन भइरहेका सडकहरूको मर्मत सम्भार नै हुन नसक्नु चाहिँ निकै नै दुःखद पक्ष हो। अब यो ठेकेदार कम्पनीलाई जिम्मा दिइसकेको हुन्छ तर सडक निर्माण हुँदैन। यो निकै नै गुनासो आइरहेछ। अलिक अलिक जनताहरूलाई कसरी यहाँले बुझाउनुहुन्छ होइन? एकचोटि जनताहरूलाई अब कहिलेसम्म त्यहाँका सडकहरू बन्छन् अथवा एउटा राम्रो गतिलो सडक बन्छ भनेर कसरी चाहिँ यहाँले कन्भिन्स गराउन चाहनुहुन्छ?
हजुर, यो समस्या अब विगत लामै समयदेखि सडकको विषय सङ्खुवासभाको मूल समस्या, अब सङ्खुवासभाको छातीको घाउ नै भनेर चाहिँ चिनिसक्यो यो कोशी हाइवे। अब ट्र्याक ओपन गर्ने विषय आफ्नो ढङ्गले हैन अब यो बिस्तारै अगाडि बढिराखेकै छ। अब यता चाहिँ खुलिसकेको सडकहरूको चाहिँ बिचबिचको खण्डहरू चाहिँ अव्यवस्थित भएर जाने हैन, त्यहाँबाट चाहिँ यातायातको साधनहरू चाहिँ पार गर्न नसकिने। अब कोशी हाइवेको पनि विशेष गरेर हाम्रो चाहिँ बसन्तपुरबाट मुडे संसरे जोड्ने त्यो 10 किलोमिटर जो बाटो किलोमिटर छ।
13 किलोमिटर।
त्यो बाटो अहिले सबैभन्दा ठुलो समस्याको विषय बनेको छ।
त्यो सडक कहिले पनि बन्दैन किन? यो चाहिँ एकदमै जनताको चासो गुनासो नै भनौँ। त्यो सडक जस्तो यहीँ आउनु भएको थियो गत वर्ष राजेन्द्र गौतम आउनु भएको थियो, प्रतिनिधि सभाबाट निर्वाचित भनौँ न प्रतिनिधि सभा सदस्य उहाँ आउनुभएको थियो। उहाँले पनि अब तत्कालै त्यसको कार्यान्वयनको पाटोमा जान्छु भनेर भन्नुभएको थियो, तर एक वर्ष भयो त्यो सडक जस्तो थियो अझै पनि त्यस्तै नै छ। यी आश्वासनहरू आउने गर्छन् तर सडक निर्माण कहिले हुँदैन, यसको कारण के देख्नुहुन्छ? किन कार्यान्वयन हुँदैन खास गरी?
यस्तो हो, अब यसमा एउटा सडक विभागले आफ्नो ढङ्गले चाहिँ ठेक्का लाउने होइन, त्यसलाई चाहिँ अब एउटा प्रक्रियाबाट अगाडि बढ्ने, एउटा नेतृत्वमा रहने मान्छेले खबरदारी गर्ने विषय हो, नीति बनाएर अगाडि बढ्ने विषय हो, अनि थालिएका कामहरूको अनुगमन गर्ने होइन, सही ढङ्गले गुणस्तरीय काम भएको छ कि छैन भन्ने कुरामा हाम्रो चासो र पहल सधैँभरि रहन्छ, रहिरहेको छ। तर अब यो सडकको विषय अब चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ चासै नलिएर यो नबनेको भन्ने विषय चाहिँ म भन्दिनँ। अब यसमा हामीले पटक पटक चाहिँ सङ्खुवासभा जिल्ला चाहिँ जिल्ला प्रशासनमा सडकसँग सम्बन्धित होइन, सडक डिभिजन, त्यहाँको डी अनि त्यहाँको त्यो सम्बन्धित सडकहरूका सबै सङ्खुवासभाका ठेक्का लागेका सबै सडकहरूका ठेकदारहरू होइन, चाहिँ निर्माण व्यवसायीहरू सबैसँग बसेर हामीले पटक पटक यो विषयमा छलफल गरेका छौँ र अब उहाँहरूले समयमा काम गर्छौँ भनेर हामीलाई प्रतिबद्धता जाहेर गर्ने होइन, प्रशासनले उ गर्ने, तर अब ठेकदारहरूले समयमा काम सम्पन्न नगरिदिएको कारणले गर्दाखेरि चाहिँ यी समस्या आएका छन्।
ठिक छ, उहाँले कारबाही किन हुन सक्दैन त? यहाँलाई जस्तो म बिचमै कुरा काटेँ, जस्तो यदि कुनै पनि कम्पनीले कारबाही, कुनै पनि कम्पनीले काम गर्न सक्दैन भने अथवा कि त कम्पनी चेन्ज गर्नु पर्यो कि त कारबाही हुनु पर्यो, त्यो त पावर यहाँहरूसँग छ नि, तर त्यो कारबाही नै गर्न नसक्नुपर्ने कारण चाहिँ के हो त? के जनता सधैँ त्यही अवस्थामा बाँचिराख्ने हो? अब विभिन्न यता बहानाबाजी जस्ता पनि त भयो नि त।
एकदमै होइन, अब जनताले सुविधा पाउनुपर्छ। अब हामी पनि जनता नै हो, त्यहाँभित्र चुनिएर आएको प्रतिनिधि मात्रै हो, हामी पनि त्यही बाटो हिँड्छौँ, त्यही बाटोमा चाहिँ घन्टौँ घन्टौँ चाहिँ हामी पनि जाममा परेका छौँ होइन, गाडी भाँसिएर हामीले पनि पीडा भोगेका छौँ।
हो।
त्यो सबैले भोग्ने, सबैले बोध नहुने विषय होइन होइन, यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयमा चाहिँ चासो हाम्रो पनि छ।
त्यो पीडा बोध चाहिँ किन?
अब कारवाही गर्ने विषय भनेको चाहिँ ठेकदारले आफ्नो समयमा यो अब कोशी हाइवेको त्यो बिचको मुढेकै खण्डको बाटोको कुरा गरेँ मैले। अब यो चाहिँ 75 असोजसम्म उसको चाहिँ काम गर्ने समय, ठेकाको समय छ भनेर सडक डिभिजनले त्यो कुरा गर्छ। अब आफ्नो समय हुन्जेल उसलाई काम गर्न त हामीले दिन पनि पर्यो होइन, तर पनि अब समयसम्म उसले त्यो सम्पन्न गरी नसक्दा उसले चाहिँ फेरि चाहिँ म्याद थप गर्दै अनि त्यसलाई चाहिँ आफै चाहिँ ठेका लिएर अगाडि बढ्ने जुन पनि प्रक्रिया त्यसमा छ।
अब भदौसम्म मात्रै छ।
यो विषयमा चाहिँ हामी अत्यन्तै चासोका साथ चनाखो भएका छौँ र आफ्नो समयमा लिएको समयमा काम गुणस्तरीय ढङ्गले समय सम्पन्न गर्न नसक्ने ठेकदारहरूलाई फेरि त्यो म्याद थपेर त्यो काम जिम्मा लाउन हुँदैन। यसमा पक्कै पनि अब हाम्रो पनि यसमा खबरदारी छ, भइरहेको छ र त्यसलाई नयाँ प्रक्रियाबाट अगाडि जानुपर्छ भन्ने कुरा हाम्रो रहन्छ।
ठिक छ, अब भदौसम्म छ लगभग। जुन यहाँले अघि सडकको कुरा गर्नुभयो, बसन्तपुर देखि मुढे शनिश्चरेसम्मको 13 किलोमिटरको बाटोको निकै नै गुनासो आइरहेको अवस्थामा मैले यसलाई अलिकति ध्यान आकर्षण गराएँ। त्यो सडकको अवस्थामा अब भदौसम्म मसान्तसम्म छ भनौँ त्यसको अवधि, त्यो अवधिसम्म लगभग काम गर्ने छाँटकाट देखिँदैन अहिलेको अवस्थामा हेर्दाखेरि, किनभने काम एकदमै सुस्त गतिमा भइरहेको छ र भएकै छैन भन्दा पनि केही फरक पर्दैन। त्यो समय अवधिसम्म चाहिँ काम सम्पन्न नभएको अवस्थामा के यहाँले कारवाही गर्न सक्नुहुन्छ ठेकेदार कम्पनीलाई?
त्यो समयसम्म अब हामीले सचेत गराउने हो होइन, उनीहरूलाई चाहिँ चासोका साथ काम कति के भयो भनेर हामीले पटक पटक उनीहरूलाई चाहिँ अब बोलाएर कुरा गर्ने, प्रशासन मार्फत हामीले चाहिँ मिटिङ बोलाउन लाएर होइन, पर्सनल रूपमा पनि उनीहरूसँग कुरा गरेर गर्दा अब हामी काम गर्छौँ भनिरहने होइन, तर पनि समयमा अब जति हुनुपर्ने काम त्यो बाटोको चाहिँ उपलब्धि हो होइन, कामको त्यो नहुने त्यो खाले छ। अब यो बिचमा उनीहरूलाई सचेत गराउने कुरा हामीले रह्यो होइन, तर समय हुँदाहुँदै हामीले कारबाही नै गरेर अगाडि बढ्ने कुरा चाहिँ अलिक गाह्रै कुरा छ।
अहिले चाहिँ पर्ख र हेरको अवस्थामा हुनुहुन्छ यहाँहरू।
ठिक छ, सडक अवस्थासँगै समग्र विकास निर्माणका कुराहरूले प्रदेश नं. १ मा सँगै सङ्खुवासभामा यहाँ जहाँबाट निर्वाचित भएर एउटा प्रदेश सभा सदस्य हुनुभएको छ, समग्र यहाँहरूले चाल्नुभएका पाइलाहरू मा चाहिँ यहाँहरू सफल रहनुहोस् र आफ्नो कार्यकाल एकदमै राम्रो होस्। हामी लगभग एकदमै कार्यक्रमको अन्तिम अवस्थामा पनि आइरहेका छौँ। यहाँसम्म आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र यहाँले जुन खालका योजनाहरू बनाउनु भएको छ ती योजनाहरू सफल रहून्, हाम्रो यहाँलाई धेरै धेरै शुभकामना पनि।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदेश नं. १ को प्रदेश सभा सदस्य सरिता खड्का। आज हामीले खास गरी कार्यक्रममा प्रदेश नं. १ को समग्र विकास अवस्था, समस्या, चुनौतीको बारेमा विशेष बहस गर्यौं र आजको कार्यक्रमबाट भने बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्कार।